उपासना महिला सहकारी यो सदस्यमा केन्द्रित संस्था भएको कारणले म ढुक्क छु। सदस्यज्यूहरूले कसरी यो संस्थालाई अगाडि बढाउन चाहनुहुन्छ, म त्यसरी नै अगाडि बढाउँछु। म त जस्ट ड्राइभिङ गर्ने हो, त्यहाँभित्र प्यासेन्जर छैन भने मैले यसलाई अगाडि बढाउन सक्दिनँ, त्यो त्यसै थन्केर बस्छ। त्यस कारणले यो सदस्य बेसमा रहेको कारणले हाम्रो सानोतिनो संस्था कारोबारको हिसाबले यसलाई नियमित रूपमा जस्तो अवस्थामा चलाइराखेका थियौँ पहिला, अहिले पनि त्यही अवस्थामा छौँ। न अगाडि बढ्न सकेका छौँ न पछाडि जान सकेका छौँ। अगाडि बढ्नको लागि परिस्थितिले अगाडि बढ्न दिइराखेको अवस्था छैन, पछाडि जानको लागि सदस्यले गचेडिराख्नु भएको छ कि यसलाई कसरी प्रवर्धन गरौँ, के गरौँ भनेर सरसल्लाह लिइराख्नु भएको छ। हाम्रो नियमित सेभिङ एन्ड क्रेडिटको काम त भइ नै राखेका छन्। सामाजिक कार्यहरू पनि हामीले त्यतिकै रूपमा काम गरि नै राखेका छौँ। नियमित हुनुपर्ने कामहरू गरि नै राखेका छौँ। र अहिलेलाई चाहिँ हामीले अबको नयाँ आर्थिक वर्षमा जुन 10 to 5 नै गरेर जुन सङ्कलन केन्द्र सुरुवात गरेका थियौँ भने यो श्रावणदेखि चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म रामकोट र 10 बजेदेखि 2 बजेसम्म रानीवन काउन्टर चाहिँ सञ्चालन गर्छौँ। किनभनेदेखि अहिले हामीले पहिला ढड्डामा थियो, लेजरमा थियो, त्यस कारणले हामीले कागजमा काम गर्नुपर्छ भने अहिले मोबाइलमा काम गर्छौँ। विभिन्न क्युआर कोडहरू भएको कारणले गर्दाखेरि उहाँहरूको हात हातमै सबै कुराहरू हुने भएको कारणले, प्रविधि मैत्री भएको कारणले गर्दा थोरै समय मात्रै सदस्यहरूलाई सुविधा दिए पुग्ने भएको कारणले हामीले त्यो कामलाई पनि यो श्रावणदेखि चाहिँ अगाडि बढाउने योजना बनाएका छौँ भने अनि श्रावणदेखिका नयाँ योजनामा अर्को पनि रहेको छ, यो पनि मैले मिडिया मार्फतै भन्न चाहन्छु। अब हुन त क्युआर बाँड्ने अनि त्यसपछि अब केही वर्षपछि मान्छेहरूको हातमा, नेपालीहरूको हातमा पनि क्यास हुँदैन क्या, फिजिकल क्यास। त्यो भावी योजना रचेर चाहिँ हामी दिदीबहिनीहरूले पनि थैलीमा, पोल्टोमा, सिरानीमा राख्ने पैसाहरू चाहिँ अब मोबाइलमा यसो फोटो खिच्छन्। एउटा के भन्छ, फलफुल बेच्न आउनेले पनि कहाँ पैसा राख्ने भन्दा मोबाइलमा भने हुन्छ नि। त्यो खालको एउटा प्रविधि मैत्री चाहिँ सहकारी संस्था यो उपासना महिला सहकारी संस्था रहने प्रतिबद्धता जनाएर चाहिँ यो आगामी वर्षमा यसरी तयारीका रूपमा अगाडि बढेका छौँ।
तपाईँहरूको अहिले सदस्य चाहिँ कति छन्?
अहिले सदस्य 3797 जना हुनुहुन्छ।
तपाईँहरूको कार्यक्षेत्र चाहिँ अहिले?
अहिले हामीले काठमाडौँ महानगरपालिका 32 वटा र नागार्जुन नगरपालिका 10 वटा, दुईटा नगरपालिका लिएर हामी अगाडि बढेका
दुईवटा छ होइन। तपाईँ त अब जिल्ला सहकारी सङ्घ काठमाडौँको उपाध्यक्ष होइन, सक्रिय सहकारी सञ्जालको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, अनि त्यो सँगसँगै तपाईँ चाहिँ नि उपासना महिला बचत तथा ऋण सहकारी संस्था लीगको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
के छ यतिखेर चाहिँ अब तपाईँहरूको गतिविधि?
हाम्रो गतिविधि हामी चलायमान नै छौँ, निरन्तरता आफ्नो सहकारी अभियानमा सञ्चालन भइ नै राखेको छ।
हजुर,
निरन्तरता आफ्नो अभियान, आफ्नो कार्य, त्यसै गरी सहकारी क्षेत्रमा हुनुपर्ने मेरो व्यक्तिगत योगदानहरू, त्यो सबै कुराहरू निरन्तर गइ नै राखेको छ।
जिल्ला सहकारी सङ्घले काठमाडौँको चाहिँ अहिले गतिविधि के छ?
अहिले हिजो मात्रै हामीले 254 सञ्चालक समितिको बैठक सम्पन्न गऱ्यौँ। त्योभन्दा अगाडि अभिमुखीकरण तालिम पनि हामीले निर्वाचनपछि भर्खरै अस्ति भर्खरै पनि लिएर त्यसको समीक्षा पनि गरेका थियौँ भने हामीले अहिले एक्टिभली एउटा गतिशीलताको रूपमा चाहिँ जिल्ला सहकारी सङ्घ काठमाडौँलाई पनि अगाडि बढाइराखेका छौँ। हिजो मात्रै विभिन्न उपसमितिहरू गठन भएको छ, जस्तो कि शिक्षा तथा तालिम उपसमिति, ऋण उपसमिति, महिला उपसमिति, सदस्य विस्तार यानि कि सदस्य समन्वयन उपसमिति गरेर 4वटा उपसमितिहरू गठन हिजो मात्रै भयो। त्यसै गरी अब विभिन्न योजनाहरू अन्तर्गत अब सहकारी क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ भनेर अहिलेको जुन नयाँ हाम्रो सञ्चालक परिवार छौँ, जसमा अध्यक्षज्यू पनि एकदमै एक्टिभ हुनुहुन्छ र जति पनि नयाँ साथीभाइहरू हुनुहुन्छ अनि पदाधिकारीज्यूहरू सबैजना एक्टिभली चाहिँ लागि परेर काठमाडौँ जिल्लामा भएका सहकारी संस्था को अवस्थाहरूबारेमा जानकारी लिन र सङ्घलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर बृहत रूपमा हामी छलफलमा लिएर र त्यसलाई कार्य पनि गरेर निचोडमा ल्याउनको लागि अग्रसर भएर काम गरिरहेको छ।
जिल्ला सहकारी सङ्घको कुनै नयाँ कार्यक्रम केही छ कि?
अहिले वास्तवमै भन्नुपर्दाखेरि नयाँ कार्यक्रम भनेको चाहिँ सङ्घमा भएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूको अद्यावधि गर्ने र सङ्घमा आबद्ध नभएका सदस्यहरूलाई आबद्धता गराउने र त्यो संस्थाको प्रवर्धनको लागि अब चाहिँ हामीले जगदेखि नै सुरुवात गर्नुपर्छ भन्ने सोचले अगाडि बढिरहेका छौँ। कोही हजुर
अब मिडियाहरूतिर आइरहेको छ होइन कि सहकारी चाहिँ सबै डुब्यो भत्कियो सबै भन्छन् होइन, तर फेरि हामी तपाईँको विभिन्न ठाउँमा जाँदाखेरि त्यस्तो पनि देखिँदैन होइन।
हजुर हजुर
अहिले तपाईँहरूले चाहिँ यो जिल्ला सहकारी सङ्घ काठमाडौँले चाहिँ यो काठमाडौँका सहकारी संस्थाहरूको चाहिँ अवस्था कस्तो देखिरहनु भएको छ होइन, र अब कुनै संस्थामा कुनै ठाउँमा अब यसो क्राइसिस आयो भने त्यो क्राइसिसको निवारण गर्ने चाहिँ उपाय के देख्नु भएको छ?
हजुर। अहिलेसम्म अब मैले वास्तवमा कुरा राख्नुपर्छ, जिल्ला सहकारी सङ्घ मार्फत चाहिँ हरेक सङ्घ संस्था भिजिट गर्ने होइन, त्यहाँभित्र भइरहेका कार्यहरूलाई निरीक्षण गर्ने कामहरू भर्खर सुरुवाती भएको छ होइन।
हजुर हजुर।
संस्थागत रूपमा नभए तापनि व्यक्तिगत रूपमा गएर छलफल गर्ने अनि त्यसै गरी साथीभाइहरूको संस्थाहरू कसरी सञ्चालन भइरहेछ, के गरिरहनु भएको छ भनेर रेखदेख गर्ने क्रम रहँदाखेरि पनि मलाई चाहिँ के लाग्छ भने सहकारी सिद्धियो, सहकारी सबै स्वत के भन्छ नराम्रो हो भन्ने कुराहरूलाई चाहिँ मैले यसलाई ब्रेक गर्न चाहन्छु। किनभने कति चाहिँ हामीले आफ्नै आँखाले देखेका, आफै गएर प्रत्यक्ष निरीक्षण गरिरहेको संस्था पनि, यहाँ बजारकै संस्था पनि कति राम्रोसँग चाहिँ सञ्चालन गरिराख्नु भएको छ, सहकारी सिद्धान्त नियम ऐन नियम अनुसारले सञ्चालन गरिराखेको पनि हामीले भेटेका छौँ। त्यस कारणले सबै सहकारी स्वत नराम्रो हो, यो चाहिँ के भन्छ यसले चाहिँ समाजलाई विनाशमा लगिरहेछ भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ मैले क्रस गर्न चाहन्छु।
अहिले हामीले सुनेको काठमाडौँ महानगरपालिकाले उसको आफ्नो नियमन क्षेत्रभित्रका सहकारीहरूको चाहिँ अनुगमन गरिरहेछ भन्ने सुनेको र त्यसमा अहिले जिल्ला सहकारी सङ्घले काठमाडौँका प्रतिनिधिहरू पनि सहभागी हुनुहुन्छ, त्यसमा तपाईँ पनि अब सहभागी हुनुहुन्छ केहीमा भन्ने सुनेको होइन।
हजुर हजुर हजुर।
के छ अहिले तपाईँले त्यो अनुगमन गर्न गइरहँदा अब त्यो त निरन्तर जारी नै छ, सबै सकिएको छैन होइन, तपाईँ जतिवटा जानुभयो त्यो जाँदाखेरि तपाईँले के के पाउनुभयो, त्यहाँको अवस्था कस्तो पाउनुभयो?
वास्तवमै भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकाले मात्रै नभइकन अन्य नगरपालिकाहरूले पनि आफ्नो स्थानीय तहमा भएका सहकारीको जुन एकदम विकराल समस्याग्रस्त भइसकेपछि चाहिँ अब यसलाई संरक्षण गर्नुपर्छ, सहकारीबाट मात्रै हामीले अहिलेको आर्थिक मन्दीलाई पुरा गर्न सक्छौँ भन्ने सोचले चाहिँ अनुगमन अनि निरीक्षण गर्ने काम गरिएको छ।
हजुर।
महानगरपालिकाको भेन आयो, त्यसपछि सहकारी अनुगमन गर्यो अनि यसरी चाहिँ कारवाही गर्यो भन्ने आरोप लागेको कारणले गर्दा काठमाडौँ महानगरपालिका सहकारी विभागले चाहिँ पहिले नै केही यो वर्ष यानि कि 80-81 मा चाहिँ 40वटा सहकारीको अनुगमन गर्ने योजना बनाएको रहेछ। अब त्यसमा जिल्ला सहकारी सङ्घको प्रतिनिधिमूलक एउटा ऐनमै उल्लेख भएको कारणले गर्दा हामी पनि त्यहाँ चाहिँ अनुगमनमा जाने गरेका छौँ र म चाहिँ लगभग 10 देखि 15वटा सहकारीको अनुगमन गर्ने, भिजिट गर्ने मौका पाएको छु। हाम्रो एरिया वाइज छ, एरिया वाइज जो जसलाई जहाँ पाइप पर्छ त्यहाँ चाहिँ तपाईँहरू गइदिनु भनिरहँदाखेरि मैले अनुगमन गएको पाटोमा के भन्न चाहन्छु भने साँच्चै सहकारी शिक्षा चाहिँ आवश्यक छ है।
त्यो
सहकारी शिक्षाको अभावको कारणले गर्दा आज कुन तरिकाले जाने, के जाने, कसरी हिँड्ने, कसरी संस्था सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ जति पनि सहकारी संस्था सञ्चालन गरिराख्नु भएको छ उहाँहरू चाहिँ अन्यलमा परेको पनि हामीले देखेका छौँ र यो सबै अनुगमनले पनि बताउँछ नै। यसलाई अझ म विस्तृत रूपमा यो सबै अनुगमन सकेपछि फेरि पछि तपाईँहरू समक्ष कुरा गर्ने नै छु। अनि दोस्रो चाहिँ जस्तो उपभोक्ता सहकारी पनि गइयो, महिला सहकारी पनि गइयो, अनि बहुद्देश्य बचत तथा ऋण, यो सबै कुरा सबै सहकारी संस्था जुन विषयगत अन्तर्गत रूपमा हुनुहुन्छ उहाँहरूको काठमाडौँ महानगरपालिकाको मातहतमा भएका सहकारी सङ्घ संस्थाहरूभित्र पसिरहँदाखेरि काठमाडौँ के साँच्चीकै काठमाडौँका सहकारीहरू खराब छन् त भनिरहँदाखेरि आज यसरी भेन बोलाउँछ अनि त्यसपछि अनुगमन गर्छ, अनुगमन गरिसकेपछि चाहिँ अनि सजायको दायरामा ल्याउँछ भनिरहँदाखेरि उहाँहरूले चाहिँ त्यो 40वटा अनुगमन पाटोमा यो वर्ष राख्नु भएको थियो। त्यो अनुगमन गरिरहँदाखेरि जाने, गएर त्यहाँका हरेक फाइलहरू डकुमेन्ट्सहरू हेर्ने, ब्यालेन्स सिटहरू हेर्ने, सिए एकदमै वन्डरफुल के प्रोफेसनल सिएहरू खटाउनु भएको छ, उहाँहरू गएर ती ब्यालेन्स सिटहरू हेर्नुहुन्छ अनि प्रफिट एन्ड लस हरेक कुराहरू त्यहाँको वित्तीय विवरणहरूलाई उहाँहरूले अनुसरण गर्नुहुन्छ। यसको प्रतिवेदन लिन नै बाँकी नै छ। अनि त्यो हेरिसकेपछि केही समय 15 देखि 20 दिन, 15 दिनसम्म चाहिँ उहाँहरूलाई केही सुधारका मौकाहरू हुन्छ भनेदेखि 15देखि 20 दिनभित्रमा पनि उहाँहरू आउनु भएन अथवा त्यो सम्हाल्न नसक्ने अवस्था छ भने चाहिँ उहाँहरूले जुन एउटा प्रक्रियामा हाल्नुपर्ने हो त्यो प्रक्रियामा जानुहुन्छ। र जसले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ त्यो राम्रो काम गर्ने सहकारी सङ्घ संस्थाहरूलाई नगद पुरस्कारको पनि योजनाहरू चाहिँ अहिले जुन विभागले राखिराखेको रहेछ भनेपछि मलाई एकदम खुसी पनि लागेको छ कि म चाहिँ यही काठमाडौँमै महानगरमा बसिरहँदा यहाँभित्र भइरहेका सहकारी संस्थाहरू कसरी सञ्चालन भइरहेछन् र आफ्ना छरछिमेकका दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ, के कस्तो कमी कमजोरी रहेछ, आफै पनि अभियानमा भइरहँदाखेरि संस्थालाई प्रवर्धन गर्ने क्रममा मैले पनि के कमी कमजोरी गरिराखेको रहेछु, उहाँहरूलाई कतै सहयोग गर्नुपर्ने ठाउँमा होइन, साथ दिनुपर्ने ठाउँमा अथवा बाटो देखाउनु पर्ने ठाउँमा म पनि त्यता उहाँहरूको डोर टु डोर गएर संस्था प्रवर्धन गर्नुपर्ने ठाउँमा चाहिँ मैले पनि कतै आफूले भुलचुक गरेको छु कि जस्तो मैले पनि भान गरेँ यो। तर यसमा यो भान हुनुको पछाडि चाहिँ महानगरको ठुलो हात छ। मलाई पनि त्यहाँ ल जानै पर्छ है भनेपछि हामी त्यहाँ पुग्यौँ। पुग्ने बित्तिकै तपाईँहरू यसरी पहिल्यै आएर होइन सपोर्ट गरिदिनु भएको भए, पहिल्यै आएर हामीलाई यसरी सरसल्लाह दिनुभएको भए आज यस्तो स्थिति हुन्थेन, यो अवस्थामा आउने थिएन भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। त्यस कारणले अभियानले पनि आफ्नो जिम्मेवारी बिर्सेको हो कि भन्ने मैले चाहिँ आफूले आफूलाई है, मैले झुट कुरा बोल्नु भएन, आफूले आफूलाई पनि हरेकको चाहिँ सहकारी सङ्घ संस्थाको हरेकको एउटा एरिया वाइज हामी अभियानकर्ताहरूले त्यसलाई छानबिन गरेर त्यसलाई संरक्षण गरिदिएको भए आज यो परिस्थिति पनि आउने थिएन कि आज सहकारीलाई हेर्ने नजरियाहरू पक्कै पनि नराम्रो हुन्थेन कि भन्ने चाहिँ मैले यो अनुगमनबाट सिकेको छु। बाँकी त अझै धेरै कुराहरू नै छन्, त्यसलाई मैले समग्र रूपमा एउटा प्रतिवेदनकै रूपमा मैले जिल्ला सहकारी सङ्घमा पनि बुझाउनुपर्छ र त्यही अनुसारले मैले पछिल्लो पटक चाहिँ मिडियामा पनि यो कुराहरू राख्ने नै छु। अनि कुनै चाहिँ कति राम्रो छ, आज हामीले तथ्याङ्क निकाल्दाखेरि पनि होइन महिलाद्वारा सञ्चालित सहकारीहरू चाहिँ अनुशासित र व्यवस्थित हुन्छ भने जस्तै काठमाडौँ महानगरपालिकामा 13 वडामा रहेको कुनै एउटा संस्था छ, त्यो संस्था धेरै मर्यादित गरेर चाहिँ महिला दिदीबहिनीहरूले सञ्चालन गरिरहनु भएको छ, उदाहरणीय काम गरिराख्नु भएको छ। त्यो कुराहरू देख्दाखेरि खुसी पनि लाग्यो, खुसी व्यक्त पनि गरेँ।
त्यो संस्थाको नाम के भन्न मिल्दैन?
म पछिल्लोचोटि भन्नेछु, सबै लिस्टै उतारेर कतिवटा गयो, के गयो, कहाँ कस्तो समस्या छ।
होइन, मैले भनेको जो महिलाले चलाएको राम्रो नमुना संस्थाको कुरा गरेको मैले।
एकदमै नमुना संस्थाको रूपमा हुनुहुन्छ उहाँहरू, दिदीबहिनीहरू मिलेर गरिराख्नु भएको छ। अब यो कुरा पनि म पछि नै जोड्नेछु, यसलाई चाहिँ मैले टु बी कन्टिन्यू भन्न चाहेँ। अनि अब यस्तो सिङ्गो शरीर छ होइन, राम्रो देखिएको छ, हट्टाकट्टा देखिएको छ भने त्यसको भित्र किडनी खराब छ कि मुटु बिग्रेको छ कि होइन, अथवा प्रेसर बढेको छ कि, यो चाहिँ एउटा डक्टरलाई देखाइसकेपछि मात्रै थाहा हुन्छ भने जस्तै सहकारी संस्थालाई पनि अब वित्तीय क्षेत्र हेर्नको लागि चाहिँ जुन सिएसएफहरूले हेरिराख्नु भएको छ, अब शरीरै छैन भने त त्यो जोड्नै मिलेन होइन, संस्थै छैन भने त त्यसलाई बचाइराख्नै सकिँदैन। आज यो जुन राम्रो नराम्रो अनि असल खराब छुट्याउनको लागि काठमाडौँ महानगरपालिकाले अनुगमन गर्नुभएको छ। अनुगमनमा जाँदा चाहिँ त्यहाँबाट सहकारी विभागका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यसै गरी महानगरले खटाउनु भएको सिएसएफहरू हुनुहुन्छ, त्यसै गरी सम्बन्धित वडाका वडा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, अनि जिल्ला सहकारी सङ्घका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबैजना बसेर चाहिँ यो सहकारी कसरी सञ्चालन भइरहेछ भनेर त्यसलाई हेर्ने अनि त्यहाँका हरेक कुराहरू डाटाहरू चाहिँ हामीले पाइसकेका छैनौँ। त्यहाँ गएर उपस्थिति हेरेर काम गरेर उपस्थिति मात्रै जनाएका छौँ। त्यसका निर्णयका कामहरू, त्यसका कारवाहीका कामहरू, त्यसका राम्रा पक्षका कार्यहरूमा चाहिँ अझै यसको सम्पूर्ण विवरण चाहिँ यो सबै कुराहरू सबै जुन हाम्रो योजनामा परेका 40वटै संस्थाको अनुगमनपछि चाहिँ हामी सबैजना बसेर त्यसको छलफल गरेर अगाडि बढाउने भन्ने कुराहरू चाहिँ महानगरबाट आएको छ, सहकारी विभागबाट भने मैले त्यसपछि मात्रै यो कुराहरू राख्न चाहन्छु। र वास्तवमै आजभन्दा धेरै वर्ष अगाडि मैले यो सहकारी सञ्जालमै भनेको थिएँ कि सहकारी शिक्षा यदि सहकारी क्षेत्रलाई अगाडि बढाउने हो भने चाहिँ सहकारी शिक्षा हाम्रो पाठ्यक्रममा अनिवार्य रूपमा राख्नुपर्छ, अनि मात्रै हुन्छ। कसैले पनि बुझेर ज्ञान भएर चाहिँ संस्था चलाएको हुँदैन, देखासिकीमा संस्था चलाएको हुन्छ। अनि त्यो देखासिकी गर्दा गर्दै र कोही नियतवश र कोही परिस्थितिवश आज संस्थाले, सहकारी संस्थाले त्यस्ता समस्याहरू भोग्नु परेको छ भने कुनै चाहिँ यति राम्रो छ कि छाती फुलाएर मेरो संस्था यस्तो छ भनेर उहाँहरू हेर्न आउनुहोस् देखाउनको लागि रेडी हुनुहुन्छ क्या। त्यस कारणले राम्रो नराम्रो सबै पक्षहरू यहाँभित्र अटिएका छन्। अझ यसको तथ्याङ्क, राम्रोसँग तथ्याङ्क चाहिँ हामी पछिल्लोचोटि भन्ने नै छौँ। र यो एउटा चाहिँ सहकारी शिक्षा पाठ्यक्रममा अनिवार्य रूपमा राखिदिनु हुन पनि मैले चाहिँ सम्बन्धित निकायमा आग्रह गर्न चाहन्छु। सहकारीबाटै समृद्धि गर्न सकिन्छ, चाहे व्यक्तिगत होस्, चाहे सामाजिक होस्, चाहे सांस्कृतिक होस्, चाहे आर्थिक पाटो होस् या राजनीतिक बाटो होस्, जुनसुकै पाटोलाई पनि समृद्धिको बाटोमा ल्याउने भनेको सहकारी क्षेत्र हो। यसलाई हाम्रा भावी सन्ततिका लागि पनि बचाएर लिएर जानको लागि चाहिँ हामीले सहकारी शिक्षाको एकदमै आवश्यक छ। अनि दोस्रो, अब जति पनि बजेटिङका कुराहरू भए, विभिन्न सहकारी क्षेत्रमा बजेट आए तापनि विभिन्न क्षेत्रमा भए पनि अनुगमनका पाटोहरूमा कम देखिएको छ। यो हामीले भोगिराखेका छौँ। आज सिधै सबै विभागले हेर्नुपर्छ भनिरहनु पर्दा पनि आज म तपाईँहरूको माझमा चाहिँ के राख्न चाहन्छु भने वडा वाइज होस् या नगरपालिका होस्, आफ्नो क्षेत्रभित्र भएका सहकारी संस्था कसरी सञ्चालन भइराखेको छ, कसरी त्यो संस्थाले आफ्नो सदस्यलाई सुविधा दिइराखेको छ, गलत नियतले हो अथवा राम्रो व्यवस्थित तरिकाले, यो विषयमा चाहिँ अध्ययन, अनुगमन र निरीक्षण गर्नु चाहिँ आवश्यक छ। यसको लागि स्थानीय सरकारले वडालाई होइन, त्यस्तै गरी प्रदेश अनि केन्द्र लगायत त्यो तरिकाले हामी जान सक्यौँ भने अब बाँकी रहेका जो जति छन् उहाँहरूले सहकारी क्षेत्रको अस्तित्व बचाइराख्नुहुनेछ।
अहिले हामीले पालिका स्तरको कुरा गऱ्यौँ होइन, तर अब यहाँ त तपाईँको चाहिँ अब सहकारी विभाग, सङ्घीय सहकारी विभागको नियमन क्षेत्रभित्रका सहकारी पनि छन्, बागमती प्रदेश नियमको नियमनभित्रका संस्था पनि छन् होइन।
हजुर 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 हजुर।
तिनको चाहिँ तपाईँको कस्तो अवस्थाको बारेमा केही सूचना पाउनु भएको छ कि?
यसको विषयमा चाहिँ अस्ति भर्खरै एउटा हामीले चैत 28 गते एउटा विनियम संशोधन भएको छ। अनि त्यो विनियम संशोधन भएअनुसार 25 करोडसम्मको सहकारी संस्थालाई स्थानीय सरकारले नियमन गर्ने, अनि त्यसपछि 50 करोडभन्दा माथि चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्ने र बिचको चाहिँ प्रदेश अथवा सम्बन्धित निकायले चाहिँ नियमन गर्ने भन्ने कुरा चाहिँ अस्ति भर्खरै चैत 20 गते चैत 30 गते ऐन संशोधन भएको छ। यसरी चाहिँ नियमनको पाटोहरू परिवर्तन हुँदै आएको छ। अझै पनि अब उहाँहरूले छलफल गर्नु होला। अहिले जुन त सहकारीको कुरा गरिरहँदाखेरि अनि जुन समिति गठन गर्नुभएको छ नि अहिले भर्खरै मात्रै, त्यो समितिले पनि धेरै कुराहरू 100 दिनमा केही न केही निचोड ल्याउँछु भनेर काम गरिराख्नु भएको छ। अनि त्यो अनुसारले गाह्रो चाहिँ धेरै गाह्रो छ, तर असम्भव भन्ने चाहिँ छैन।
यही कामलाई हामीले आजभन्दा 10 वर्ष अगाडि गरिएको भए जसरी सहकारीले अन्य राष्ट्रमा गरिबी निवारणको चाहिँ एउटा कोसे ढुङ्गा सहकारी क्षेत्र भने जस्तै हाम्रो नेपाल पनि हुने थियो। यो चाहिँ
यस हाम्रोमा पनि गर।
सरकारले छाप लगाइदिने अनि त्यसपछि ल दुनियाँको यार पैसा यो बटुल भन्ने, तर त्यो कसरी सञ्चालन भइरहेको छ त्यसको अनुगमन नगर्ने।
हजुर, अलिकति प्रसङ्ग बदल्नु है। तपाईँ सक्रिय सहकारी सञ्जालको पनि अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो सञ्जालको चाहिँ अहिले अवस्था के छ, के गर्दैछ त्यसले?
यो सक्रिय सहकारी सञ्जालले लबिङ र होइन सुनाइ गर्ने हो, अरू त खासै हामीले त्योबाट केही गर्दैनौँ। अहिलेलाई चाहिँ हामीले त्यो सञ्जालभित्र भएका जति पनि अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गरेर अहिलेको अवस्थामा सहकारी कसरी सञ्चालन गर्न सकिन्छ भनेर अस्ति भर्खरै 3 दिन अगाडि मात्रै पनि हामी बैठक बसेका थियौँ।
हजुर
यसमा पनि एक दुईवटा सहकारीमा चाहिँ केही समस्या आएका छन्, नआएको होइन, आएको छ, केही समस्याहरू आएको छ।
हजुर।
त्यस कारणले यसलाई चाहिँ निराकरण गर्नको लागि पनि हामीले छलफलमा ल्याइराखेका छौँ। अहिले नयाँ काम भनेको सक्रिय सहकारी सञ्जालको चाहिँ हामीले सुख दुःख जे परे पनि संयुक्त काम गर्छौँ, संयुक्त बिहेर गर्छौँ भन्ने सोचले हामीले जुन स्थापना गरेका थियौँ सञ्जाल सक्रियकै रूपमा अगाडि बढिरहेका छन्। र अहिले एउटा दुइटामा चाहिँ कस्तो भने यो हुरी आउँदाखेरि सबैलाई परेको भने जस्तै एउटा दुइटा सहकारीलाई चाहिँ त्यहाँ पनि असर नपरेको होइन, परेको छ। तर त्यहाँ नजिकै ठुला ठुला संस्थाहरू जुन अब ठुला भन्नाले कस्तो भने कारोबारको हिसाबले ठुलो भन्नु पऱ्यो, कारोबारको हिसाबले ठुला संस्थाहरूमा चाहिँ असर परेको कारण ती सानोतिनो संस्थाहरूलाई पनि असर परिरहेको अवस्था चाहिँ छ। त्यसलाई पनि हटाउनको लागि के गर्न सकिन्छ हामी सबै ग्रुपै हामीले त्यसलाई चाहिँ छलफल गरिरहेका छौँ र।